नमस्कार, कान्तिपुर समाचारमा आज 13 दिनअघि हमासले सुरुमा आक्रमण गरेको इजरायलको किबुज क्षेत्रमा कान्तिपुर टिमले के देख्यो र अहिले त्यहाँको अवस्था के छ, विशेष सामग्री तपाईहरूलाई देखाउनेछौँ। सङ्घ, प्रदेश र स्थानीय तहमा रिक्त जनप्रतिनिधि चयन गर्ने निर्वाचन आयोगको के छ तयारी? गैर आवासीय नेपाली सङ्घ एनआरएनए को नेतृत्व चयनको लागि भइरहेको निर्वाचनसँग सम्बन्धित सामग्री पनि हामीसँग हुनेछ। सरकारी ढिलासुस्तीबारे गुनासो सुन्दै आएको हेलो सरकारले अब आफै अनुगमन गरेर सिधै प्रधानमन्त्रीलाई रिपोर्टिङ गर्ने। चालु आर्थिक वर्षको 3 महिनामा 35% बढ्यो घरजग्गा कारोबार। यो सँगै दसैँमा घुम्न जान सकिने पर्यटकीय स्थलका विषयमा तयार पारिएको सामग्री पनि हामीसँग हुनेछ। देश बाहिरको प्रसङ्गमा अमेरिकी राष्ट्रपति बाइडेनपछि इजरायल पुगेका बेलायती प्रधानमन्त्रीले के भने र खेलकुदमा नेपाल एसएससी अन्डर 19 प्रिमियर कपको सेमिफाइनलमा।
सुरु गरौँ आजका मुख्य समाचार। ग्राउन्ड जिरो रिपोर्टिङका लागि इजरायलमा रहेको कान्तिपुर टिम हमासले आक्रमण गरेकै क्षेत्रमा गाजास्थित अस्पतालमा भएको आक्रमणको नेपालले गर्यो निन्दा। गम्भीर अपराधमा संलग्नलाई माफी दिँदा सामाजिक सुरक्षामा चुनौती, जेलबाट छुटे लगत्तै अर्को अपराधमा संलग्न, कानुनका जानकार भन्छन् सरकारले नै जिम्मेवारी लिनुपर्छ। सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्डमा सुरुङमार्ग निर्माणको काम ठप्प, पहिरो रोक्न प्राविधिक अध्ययन नै भएन, आयोजना अघि बढाउने विषयमै अन्योल। इजरायल पुगेका बेलायती प्रधानमन्त्री सुनक र समकक्षी नेतन्याहुबीच भेटवार्ता, हमास विरुद्धको कारबाहीमा ऐक्यबद्धता, गाजा क्षेत्रमा मानवीय सहायता नरोक्न सुझाव। र त्रिकोणात्मक सिरिजमा नेपालको लगातार दोस्रो जित, हङकङ 6 विकेटले पराजित, T20Iमा अविनाश बोहराको 50 विकेट पूरा। कान्तिपुर टिम ग्राउन्ड जिरो रिपोर्टिङका लागि अहिले युद्धग्रस्त इजरायलमा छ। हाम्रो टिम आज हमासले गत ताजा आक्रमण गरेको स्थलमा पुगेको छ। 10 नेपालीको समेत ज्यान जाने गरी हमासले आक्रमण गरेको कुन ठाउँ हो, अहिले त्यहाँको अवस्था कस्तो छ? देश नेपालीको शव ल्याउन 10 नेपालीको शव ल्याउन के भइरहेको छ? इजरायल र गाजाको सीमा क्षेत्रबाट सहकर्मी होम कार्की र श्याम श्रेष्ठले तयार पारेको यो स्थलगत रिपोर्ट।
हामी अहिले इजरायलको तेल अभिभबाट झन्डै 200 किलोमिटर यता हमासको बोर्डर नजिकै आइपुगेका छौँ। यो नाम किबुज भन्ने ठाउँ छ। यहाँ धेरैवटा किबुज मध्येमा यो एउटा किबुज हो जहाँ चाहिँ किसानहरू बस्ने, काम गर्ने, सामूहिक रूपमा बसोबास गर्छौँ। यहाँ चाहिँ गएको अक्टोबर 7 मा जुन घटना घट्यो, यहाँको वृद्ध महिला र उनको चाहिँ नातिसँगै लास फेला परेको थियो। यो चाहिँ अस्ति गएको 7 तारिकमा भएको आक्रमण थियो। हमासका लडाकुहरू छिरेर प्यारासुटमा आएर अहिलेसम्म त हामीलाई यो घरको टोटल परिवारको विषयमा जानकारी दिइएको छैन। भर्खरै उहाँको एकजना जसको बस्ने हो उहाँ चाहिँ बाहिर गएको बेलामा यो खालको एट्याक हुँदाखेरि उहाँ चाहिँ बाँच्नु भएको रहेछ। यो चाहिँ सबभन्दा ठुलो किबुज मध्येमा एउटा ठुलो किबुज हो यो। यहाँनिर केही नभए मोटामोटी 500 भन्दा बढी परिवारहरू बस्ने एरिया हो यो। अनि यहाँ चाहिँ बस्ने र यसको अलिक पर पर चाहिँ खेती किसानी गर्ने ठाउँ छ, जुन चाहिँ हमासको बोर्डर, प्यालेस्टाइनको बोर्डरसँग नजिक भएको एउटा किबुज हो यो। र यस्तै यस्तै जुन यहाँ भएको सबै भवनहरूको स्वरूप चाहिँ यहाँ तपाईँले जस्तो देखिराख्नु भएको छ, यो यस्तै खालको नै देखिन्छ। यहाँबाट जो मान्छेहरू मृत्यु भयो यो तुरुन्तै यहाँबाट उस रेस्क्यु गर्न सकिएको थिएन। जब यहाँ पुरै आर्मीले यो कन्ट्रोल लिइसकेपछि यहाँबाट रेस्क्यु गरेको हो। यो हिजो मात्रै यो पुरै चाहिँ यो सबै खालको हिसाबले चाहिँ आर्मीको नियन्त्रणमा आएको ठाउँ हो यो। प्राय सबै घरहरूमा केही न केही क्षतिहरू भएको देख्नुहुन्छ। यो चाहिँ एउटा ठुलो गाउँ हो यो। यो कम्तीमा पनि यहाँ 500 परिवार बस्ने गाउँ हो यो।
अहिले यहाँ कोही पनि छैन। यो आक्रमण भए लगत्तै यहाँबाट जति यहाँबाट बस्नु भएको छ उहाँहरूलाई चाहिँ यहीँबाट चाहिँ विस्थापित गरेको छ। जुन इजरायलमा अहिलेसम्म 1400 जनाको मृत्यु भएको भन्ने चाहिँ खबर छ। त्यसको ठुलो हिस्सा चाहिँ किबुजको क्षेत्रमा बस्नेहरूको चाहिँ बढी मृत्यु भइरहेको छ, स्थानीय बासिन्दाहरूको। नेपालीको पनि त्यही किबुजमै बस्ने 10 जना नेपालीको मृत्यु भएको थियो। नेपालीको शव राखिएको ठाउँमा पुगेको थिएँ म। त्यहाँ चाहिँ यहाँको हिसाबले सबै कागजी प्रक्रियाहरू पुरा भइसकेको छ। प्लेनको टिकट पाउने बित्तिकै त्यो शवको चाहिँ लैजाने व्यवस्था चाहिँ हुन्छ।
यो थियो युद्धग्रस्त इजरायल र गाजाको सीमा क्षेत्रबाट सहकर्मी होम कार्की र श्याम श्रेष्ठले तयार पारेको स्थलगत रिपोर्ट। परराष्ट्र मन्त्रालयले इजरायल र हमासको युद्धका बीच गाजा क्षेत्रको एक अस्पतालमा भएको आक्रमणको निन्दा गरेको छ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै अस्पतालमा रहेका निर्दोष सर्वसाधारण मारिएको घटनाले मर्माहत भएको जनाएको हो। विज्ञप्तिमा गाजाको अस्पतालमा भएको आक्रमण स्वस्थ क्षेत्र, स्वास्थ्यकर्मी र बिरामी विरुद्ध भएकाले नेपाल सरकार त्यसको भर्त्सना गर्छ भनिएको छ। परराष्ट्र मन्त्रालयले मृतकका आफन्तप्रति समवेदना दिँदै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गरेको छ। नेपाल सधैँ शान्तिको पक्षधर भएकाले सबै विवादलाई वार्ताबाट समाधान गर्न मन्त्रालयले आग्रह गरेको छ।
नेपालको संविधानमा राष्ट्रपतिले कुनै अदालत, न्यायिक वा अर्धन्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले गरेको सजायलाई कानुन बमोजिम माफी, मुल्तवी, परिवर्तन वा कम गर्न सक्ने व्यवस्था छ। यसैलाई आधार मानेर सरकारले बेला बेला आधा सजाय भुक्तान गरिसकेका कैदीको सजाय माफीको सिफारिस गर्दै आएको छ। तर माफीको प्रावधानको जथाभावी प्रयोग गरी गम्भीर प्रकारका अपराधमा संलग्नको समेत कैद मिनाह गरिँदा सामाजिक चुनौती थपिएको छ। अपराध शास्त्रका विज्ञहरू यसको जिम्मा सरकारले लिनुपर्ने बताउँछन्।
असोज 3 गते संविधान दिवसका दिन माफी पाएका रुकुम पश्चिमको सानीभेरी गाउँपालिकाका लोकबहादुर विकले 25 दिनपछि नै मुसिकोटकी 27 वर्षीय भावना विकको हत्या गरेको आरोपमा पक्राउ परेका छन्। उनले हत्या स्वीकार गरिसकेको दावी प्रहरीको छ। बहुविवाह मुद्दामा 11 महिना कैद तोकिएका विकले 6 महिना कैद भुक्तान गरेपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा सरकारको सिफारिसमा माफी दिएका थिए।
अभियुक्तबाट चाहिँ घटनामा संलग्न भएका उसले लगाएको कपडादेखि लिएर अन्य प्राविधिक विश्लेषणबाट चाहिँ अभियुक्त यही हो भन्ने कुरा पहिचान गर्यो।
यो वर्ष मात्रै गणतन्त्र दिवसमा 483 र संविधान दिवसको दिन 670 गरी 1153 जनाको कैद मिनाय भयो। त्यसमध्ये हत्यामै संलग्न 171 जना थिए। यसै पटक नेपालगञ्जको धम्बोजी चोकमा खुँडा प्रहार गरी चेतन मानन्दरको हत्या गर्ने रिगल भनिने योगेश ढकाललाई समेत माफी दियो। पछिल्लो 5 वर्षमा झन्डै 7000ले यसरी कैद मिनाह पाएका छन्। पीडित परिवारलाई नै असुरक्षित हुने गरी माफी दिएको भन्दै चौतर्फी विरोध हुँदै आएको छ।
यो घटनाहरू हेर्दा सुन्दा उनीहरूले कस्तो के गरिरहेको छ, जनताहरूलाई कतिसम्म पीडामा राख्न सकिरहेको छ, उनीहरूले के गरिरहेको छ कि हाम्रो नेपालमा आखिर के भइरहेछ। म चाहिँ अब यो घटनादेखि त झन् म त्रसित भएँ।
2069 सालमा हजुरआमा र काकीको हत्या गरेका सुरेश कुमारले जेलबाट छुटेको एक महिनामै 2069 सालमा आफ्नै साथी जीवनबहादुर नेपालीको हत्या गरेका थिए। कारागारमा भएकालाई सुधारको वातावरण नहुने र जथाभावी छाड्ने प्रवृत्तिले यस्ता घटना दोहोरिरहेका छन्। राष्ट्रपतिलाई दिएको अधिकारको प्रयोग नै गलत हुँदा त्यसको परिणाम कार्यकारीले नै बेहोर्नुपर्ने फौजदारी कानुनका जानकार बताउँछन्।
अपराध गरिसकेपछि हाम्रो पार्लियामेन्ट छ, लेजिस्लेसन छ नि, ल हामीले बनाएका छौँ। जति पटक अपराध गर्छ नि त्यतिकै पटक सजाय दिनुपर्छ, सजायको भागी हुन्छ, त्यतिमा त्यो चाहिँ सन्तुलन, सामाजिक सन्तुलन कायम हुन्छ भन्ने कानुनको सिद्धान्त हो। फेरि अपराध गरे फेरि ट्रायलमा जान्छ, सजायबाट उन्मुक्ति दिनुभयो भने पुनः अपराध त्यसले गर्यो भने त्यसको जवाबदेही चाहिँ छोड्ने मान्छे हुनुपर्छ, छोड्ने अख्तियारी हुनुपर्छ। सरकारले त्यसको जवाबदेही, जसले छोडेको हो त्यसले त्यसको जवाबदेही निश्चित रूपमा लिनुपर्छ।
त्यसो त 2072 सालमा कैलालीको टिकापुरमा भएको नरसंहारका मुख्य दोषी ठहरिएका रेशम चौधरीले समेत आम माफी पाएका थिए।
जुन विषयलाई कानुनले रोकेको छ त्यो दायरा समेत पार गरेर माफीको प्रयोग भइरहेको मानवाधिकार कर्मीको बुझाइ छ।
कति सजाय उसले भुक्तान गरिसकेको, कस्तो किसिमको अपराधमा संलग्न भएको, त्यो कुराहरू त कानुनले नै भनिसकेको छ। फौजदारी संहिता 259 दफा 259 159ले त क्लियर रूपमा भनिसकेको छ। सो त्यसको पनि एउटा निश्चित दायरा तोकेको छ कानुन बमोजिम भनेर। 159ले जुन दायरा तोकेको छ त्यो दायराभित्र बसेर सिफारिस गरेको चाहिँ देखिँदैन।
सरकारले जथाभावी माफीको सिफारिस गर्दा सामाजिक सुरक्षामा समेत प्रश्न उठेको छ। यसलाई पुनर्विचार नगरे थप समस्या आउने आम नागरिकको बुझाइ छ।
समयमै यो विषयको बारेमा नसोच्ने हो भने यसले राष्ट्रपति जस्तो संस्थालाई पनि बदनाम बनाउने र राज्य संयन्त्रमाथि पनि जनताको भरोसा गुम्ने स्थिति बनेको छ।
जुनसुकै राजनीतिक दलको सरकार बने पनि संविधान र कानुनको बरखिलाफ हुने गरी गम्भीर प्रकृतिका अपराधमा संलग्नलाई माफी दिने प्रवृत्ति देखिन्छ। यस्तो अवस्था अन्त्य नभएसम्म न मानवाधिकारको संरक्षण हुन्छ न त जनताले न्यायको प्रत्याभूति नै गर्न सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र हेम प्रसाईका साथ रुकुम सहकर्मी महेश केसी र दीपक आचार्य, काठमाडौँ।
निर्वाचन आयोगले तिनै तहमा रिक्त विभिन्न पदको लागि माघपछि मात्रै निर्वाचन गर्ने जनाएको छ। माघमा हुने राष्ट्रिय सभा निर्वाचनपछि मात्रै सङ्घ, प्रदेश तथा स्थानीय तहमा रिक्त पदको चुनाव हुने आयोगको भनाइ छ। हाल तिनै तहका विभिन्न 24 पद खाली छन्। प्रतिनिधि सभा सदस्य सुभाष नेमाङको निधनपछि इलाम 1 रिक्त छ भने सुदूरपश्चिम प्रदेश सभा सदस्य पृथ्वी बहादुर सिंहको मृत्युपछि बझाङको क्षेत्र पनि खाली छ। त्यसैगरी 1 नगरपालिका प्रमुख, 9 गाउँपालिका अध्यक्ष, 17 वडा अध्यक्ष रिक्त रहेका छन्। रिक्त रहेका स्थानमा अधिकांश जनप्रतिनिधिको मृत्यु भएको हो भने केहीले राजीनामा दिएका छन्। खाली रहेका स्थानको निर्वाचनको लागि राष्ट्रिय सभा चुनावपछि मात्रै तयारी थाल्ने आयोगको भनाइ छ।
चाडबाड लगत्तै राष्ट्रिय सभाको निर्वाचनको घोषणा गर्ने तयारी गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले अब सरकारले पनि, सरकार आयोग दुईटैको परामर्शमा सायद राष्ट्रिय सभाको निर्वाचनपछि मात्रै यसको चाहिँ नि छलफलहरू अगाडि बढ्छ।
24 पद खाली रहेको जानकारी आयोगले यसअघि नै सरकारलाई दिइसकेको छ। आयोगको परामर्शमा सरकारले निर्वाचन मिति घोषणा गर्ने व्यवस्था छ। गैर आवासीय नेपाली सङ्घ एनआरएनए को नेतृत्व चयनको लागि नेपालमा मतदान सकिएको छ। विदेशमा रहेका प्रतिनिधिले भने मध्यराति 12 बजेसम्म अनलाइनबाट मतदान गर्न सक्नेछन्। फेसियल भेरिफिकेसन मार्फत प्रतिनिधिले अनलाइन माध्यमबाट मतदान गरेका हुन्। नेपालमा साँझ 6 बजेसम्म 800 प्रतिनिधिले मतदान गरेका छन्। 11औं विश्व सम्मेलनमा सहभागी हुन नेपाल आइपुगेका मतदाताले काठमाडौँको सोल्टी होटल परिसरमा पुगेर मतदान गरेका हुन्। विश्वभरका 4227 प्रतिनिधि मतदानमा सहभागी हुँदैछन्। सङ्घको अध्यक्षको लागि बद्री केसी, महेश श्रेष्ठ र राजेन्द्र कुमार शर्मा प्रतिस्पर्धामा रहेका छन्। अध्यक्षमै मनोनयन दर्ता गरेकी रविना थापाले भने अन्तिम समयमा उम्मेदवारी फिर्ता लिएकी थिइन्। 74 पदमध्ये अध्यक्ष, महासचिव सहित 50 पदमा निर्वाचन भएको हो। 16 पदमा निर्विरोध हुँदा 8 पदमा भने उम्मेदवारी नै परेको छैन। भोलि मत परिणाम सार्वजनिक गरी अधिवेशन समापन गरिने सङ्घले जनाएको छ।
सरकारी निकायका ढिलासुस्ती र बेथितिबारे नागरिकको गुनासो सुन्ने हेलो सरकारले अब अनुगमनका लागि पनि आफै कर्मचारी खटाउन थालेको छ। अनुगमनमा देखिएका कुरा प्रधानमन्त्रीलाई सिधै रिपोर्टिङ गर्ने गरी हेलो सरकारले काम थालेको हो। नागरिकले सार्वजनिक निकायका विषयमा गुनासो गर्दा हेलो सरकारले सम्बन्धित निकायलाई सुनवाईका लागि पठाउने गरेको थियो, तर सम्बन्धित निकायहरूले आफ्नो जिम्मेवारी तदारुकताका साथ नगरेको गुनासो आएपछि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको हेलो सरकार आफै सक्रिय भएको हो। अब प्रधानमन्त्री कार्यालयका सचिवको नेतृत्वमा अनुगमन हुनेछ। प्रधानमन्त्री कार्यालयका सुशासन हेर्ने सचिवको नेतृत्वमा ऱ्यापिड रेस्पोन्स टिम रहने र त्यसले हेलो सरकारमा आएका गुनासो तत्काल समाधान गर्नेछ। यो टिममा राष्ट्रिय सतर्कता केन्द्र, प्रधानमन्त्रीका सचिवालयका प्रतिनिधि, प्रधानमन्त्री कार्यालयका सहसचिव लगायतका कर्मचारी रहनेछन्। यसका लागि नयाँ निर्देशिकाको मस्यौदा समेत बनाइएको छ।
धेरै निकायहरूले जस्तो उहाँहरूसित अपेक्षा गरिरहेको छ त्यो नगरेको देखिएको छ बजारमा, यथार्थ हो त्यो, चाहे त्यो नापतोलको कुरा होस् अथवा पूर्वाधारकै कुरा होस् अथवा वाणिज्य सम्बन्धी कुराहरू हुन् होइन। सबै खालका क्रियाकलापहरूमा सरकारको जुन प्रभावकारिता देखिनुपर्ने त्यस्तो चाहिँ देखिएको छैन।
यसरी खटिने टिमले अनुगमन गरी स्पष्टीकरण सोध्ने, गुनासो फर्स्यौट गर्न आलटाल गर्नेलाई विभागीय कारबाहीका लागि सिफारिससम्म गर्न सक्नेछ। यसो गर्दा ढिलासुस्ती र भ्रष्टाचार कम हुने दावी प्रधानमन्त्री कार्यालयको छ।
प्रधानमन्त्री कार्यालयमै यसरी गुनासाहरूको ओहिरी आउने भनेको त्यो त्यति राम्रो होइन कि सम्बन्धित निकायहरूले काम नगरेरै त्यस्तो देखिएको हो। तर सम्बन्धित निकायहरूले राम्रो तरिकाले काम गरून् भन्ने चाहिँ एउटा ध्येय पनि छ। उहाँहरूलाई हामीले अलि यसरी गर्नुहोस् भनेर निर्देशन दिने कुरो त हुँदै भयो। साथै प्रधानमन्त्री कार्यालयबाट गएको टिमले थाहा पनि पाउनुभयो अन the फिल्डमा चाहिँ के छ होइन। प्रधानमन्त्रीज्यूसम्म नै फिल्डका कुराहरू सिधै नै पुग्ने भए। यहाँको टिम नै गएर तल्लो तहमा गएर हेरेपछि प्रधानमन्त्रीज्यूले नै हेरे जस्तै हुने भयो कि त्यो होइन।
पेट्रोल पम्पहरूले ठगी गरेको गुनासो हेलो सरकारमा आएपछि अनुगमन गर्दा 6वटा पेट्रोल पम्पमा कैफियत भेटिएको थियो। ग्राहकलाई ठगी गरेको आरोपमा सशस्त्र प्रहरीकै पेट्रोल पम्प पनि कारवाहीमा परेको छ। समाचार अझै बाँकी छन्।
बडा दशैंको पाँचौं दिन आज नौ दुर्गा मध्ये स्कन्द माताको पूजा आराधना गरिएको छ। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई सदैव काखमा राखी ममतामय स्नेह प्रदान गर्ने हुनाले दुर्गा भवानीलाई नवरात्रिको पाँचौं दिन स्कन्द माताको नामबाट पुकार्ने गरिन्छ। भगवान कार्तिकेयको एक नाम स्कन्द पनि हो, जुन ज्ञानशक्ति र कर्मशक्तिको सूचक थिए। त्यस्तै ज्ञानशक्ति र कर्मशक्तिको देवी स्वरूपलाई स्कन्द माता नामले चिन्ने गरिएको छ। चार हात मध्ये दायाँतर्फको माथिल्लो हातले स्कन्द कुमार कार्तिकेयलाई काखमा च्याप्दै बायाँतर्फको तल्लो हातमा कमलको फूल र माथिल्लो हातले वरमुद्रा धारण गर्ने यिनी पद्मासन सहित सिंहमा सवार रहन्छिन्। सूर्यमण्डलकी अधिष्ठात्री देवी हुनाले यिनको वर्ण पनि सूर्यकै जस्तै देदीप्यमान हुने बताइन्छ। दशैंका लागि काठमाडौँ उपत्यकाबाट घर फर्कनेको संख्या बढेसँगै यात्रुले गाडीको टिकट पाउनै मुस्किल भएको छ। टिकट लिएकै यात्रु पनि बस पार्क पुगेर अल्पत्र पर्ने र महँगो शुल्क तिर्नुपर्ने समस्या पनि बढेको छ। विभिन्न काम विशेषले राजधानी बस्दै आएकाहरू दशैं मनाउन थाथलो फर्किरहेका छन्। घटस्थापना यताका हरेक दिन ठूलो संख्यामा यात्रुले उपत्यका छाडिरहँदा टिकटकै लागि महँगो शुल्क तिर्नु परेको कतिपयको गुनासो छ। बसको टिकट नपाएका केही यात्रुले भने आफै गाडी रिजर्भ गर्न थालेका छन्।
के गर्दो रहेछ भन्दा आफ्नो मान्छेहरू अनि बढी पैसा कसले दिन्छ त्यसलाई चाहिँ टिकट दिँदो रहेछ, जब हामी जस्ता सर्वसाधारणलाई दिँदैन उनीहरूले। त्यही भएर हामीले एउटा गाडी चाहिँ बुक गरेर अब हामी सबै साथीभाइ मिलेर जाँदैछौँ।
अब यहाँ चाहिँ अब 2200, 2500, 2100, 2000 भनिरहेछ। त्यही पनि अब त्यहाँ के थाहा भयो कस्तो बा मुढा बसेर जानुपर्ने हो बा सिट दिन्छ, त्यो केही फिक्स छैन क्या।
दसैँ पनि आइसक्यो, भोलि पर्सि झनै यो मान्छे थपिँदै गर्छ, झन् अप्ठ्यारो पर्छ। अब त्यही रिजर्भ बसमा जाने जस्तो छ, महँगो भए पनि जानै पर्ला।
गङ्गपुर नयाँ बस पार्कमा रहेको प्रहरी प्रभागको स्थायी बिटमा मात्रै दैनिक करिब 1000 यात्रुले गुनासो गर्ने गरेका छन्। तीमध्ये आधाभन्दा बढी गुनासो टिकट नपाउनेको रहेको प्रहरीले जनाएको छ। त्यस्तै एउटै टिकट धेरै व्यक्तिलाई बेचेको गुनासो पनि प्रहरीमा आउने गरेको छ। सिट बिनाको टिकट दिएको, चोरी तथा झोला छुटेका लगायतका गुनासो पनि बढेको छ। पछिल्ला 5 दिनमा काठमाडौँका मुख्य नाकाहरूबाट 5 लाख यात्रु बाहिरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। घरमा पालेका कुकुरको रेखदेख गर्न भ्याउनु भएन या दिनभर एक्लै छाडेर घर बाहिर निस्कनु पर्दा के गर्ला के खाला भनेर चिन्तित हुनुहुन्छ? त्यसो हो भने सहरमा यसको पनि समाधान छ। केही संस्थाले डग होस्टेल खोलेका छन्, जहाँ घरमा जस्तै कुकुरलाई स्याहार सुसार गर्ने, खुवाउने, खेलाउने र उपचार गर्ने सुविधा छ।
पछिल्लो समय सहरी क्षेत्रमा कुकुर पाल्ने चलन बढेको छ। एक्लोपनबाट मुक्त हुन, मनोरञ्जन लिन वा सुरक्षाका लागि कुकुरलाई आफ्नै परिवारका सदस्य सरह पाल्ने गरिन्छ। तर चाडपर्वमा घर बाहिर जाँदा होस् या घुमफिरमा निस्कँदा कुकुरलाई के गर्ने, कहाँ राख्ने भन्ने चिन्ता हुने गर्छ। त्यस्ता कुकुरलाई राख्न सहरमा प्रशस्तै डग होस्टल खुलेका छन्।
नर्मल्ली अलि लङ टाइम बस्ने कुकुरहरूलाई चाहिँ हामीले नुहाएर नेल्सहरू सबै गरिदिएर कपालहरू पनि अब अलिकति ट्रिम गरिदिनु पर्ने छ भने गरिदिएर त्यसरी नै पठाउने गरेका छौँ। एक महिना माथि बसेको कुकुरहरूलाई चाहिँ घर लगिदिने बेलामा नुहाएर ग्रुमिङ गरिदिएर अनि नेल्सहरू कानहरू केही फोहोरहरू भएको छ भने, समस्या केही छ भने त्यो पनि यसो हेरिदिएर प्राथमिक उपचार पनि गर्छौँ हामीले अलिअलि। हजुर, नर्मली यही दसैँ तिहारमा चाहिँ अलिक बेसी आउने, अनि अहिले अब नेपालीहरू अलिक बेसी छुट्टी मनाउने भएको हुनाले चाहिँ न्यु इयर, क्रिसमस यस्तो टाइममा चाहिँ अलिक बेसी आउँछ।
पहिला पनि यसरी नै राख्न आउँथेँ। मलाई होस्टेल पपी राख्दा एकदमै मन परेछ। अघिल्लो वर्ष पनि हामीले दसैँमा घर जाँदा नि अनि पपीहरू राख्दा आफू पनि खुसी भएको छु कि म पपीको जति डेभलप भएको राम्रो सफा देखेर म एकदम हर्षित भएर यहाँ पनि पपी राख्ने ठाउँ छ भन्दै मैले राख्न आएको।
यस्ता डग होस्टलले कुकुरका शौखिनहरूलाई सुविधा पुगेको छ। विशेष गरी दसैँ तिहार जस्ता चाडपर्वका बेलामा यस्ता होस्टेल भरिभराउ हुने गर्छन्।
कुकुर पाले सबभन्दा ठुलो प्रब्लम के हुन्छ भन्दाखेरि कुकुरले मान्छे सबै भेटिरहेको हुन्छ, अरू कुकुर भेटिरहेको हुँदैन, अनि कुकुरको सोसियलाइजेसन हुँदैन। त्यो मैले कहाँ फुलफिल गराउने त? कुकुरलाई मैले कहाँ खेलाउने? यो प्रब्लम त सबैको घरमा छ नि त। इभन म पनि कुकुरै पालेर हुर्केको मान्छे भएको हुनाले मेरोमा यो प्रब्लम त थियो। यस सल्युसन कहाँ? नेपालमा तपाईँले धेरै ठाउँ हेर्ने कि यसको सल्युसन तपाईँले कहीँ पनि देख्नुहुन्न। Why not me? मैले अरूसँग एक्सपेक्ट गर्नुभन्दा मैले किन स्टार्ट नगरौँ भन्ने सोचले मैले सबै काम सुरु गरेको।
डग होस्टलमा कुकुरलाई स्याहार सुसार गर्ने, नुहाउने, खुवाउने, खेलाउने गरिन्छ भने औषधि उपचारको सुविधा समेत दिइन्छ। काठमाडौँमा दर्जनभन्दा बढी यस्ता डग होस्टल खुलेका छन्। एउटा होस्टलमा बढीमा 50वटा जति कुकुर राख्ने गरिएको छ। तर नयाँ कुकुरलाई एकसाथ राख्दा झगडा गर्ने जोखिम हुने हुँदा अलग अलग स्थानमा सुरक्षित राख्ने गरिएको सञ्चालक बताउँछन्।
सबभन्दा हाम्रोमा आउने फिडब्याक के हुन्छ भन्दाखेरि तपाईँको ठाउँबाट हामीले कुकुर घरमा लगिसकेपछि कुकुरलाई घरमा मनै परेन भनेर भन्नुहुन्छ। सेपरेसन एन्जाइटी भएको जुन चाहिँ भन्छ, पहिला घरमा बस्ने कुकुर तपाईँकोमा गएर आइसकेपछि घरमा ऊ रमाउँदै रमाएन, उसले एकदम बोर फिल गर्यो, उसले ओभर रियाक्ट गर्न थाल्यो भने चाहिँ खबर गर्नुहुन्छ उहाँहरूले।
होस्टलमा दैनिक 1000देखि 2500 शुल्क लाग्ने गरेको छ। होस्टलमा प्रायजसो ठुला जातका German shepherd, husky, bulldog, boxer जस्ता कुकुर राख्ने गरेको पाइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ।
बारेमास झर्ने पहिरोको जोखिम कम गर्न के गर्ने? कुनै स्पष्ट तयारी या व्यवस्था नै छैन। सिद्धार्थ राजमार्गको सिद्धबाबा क्षेत्रमा सरकारले सुरुङ मार्ग निर्माणको काम अगाडि बढायो, तर बेस बन्ने क्रममै पहिरोले पुरेपछि 2 महिना यता सुरुङ मार्ग निर्माणका काम ठप्प छ।
पहिरोको जोखिमबाट संवेदनशील सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको यो सिद्धबाबा क्षेत्रमा 7 अर्ब 34 करोड 21 लाख रुपैयाँ लागतमा सुरुङमार्ग निर्माणको काम सुरु भएको छ। तर प्रारम्भिक काम थाल्दै गर्दा सुरुङमार्गको मुख्य प्रवेशद्वार क्यानोपी पहिरो खसेर पुरिएको छ। सुरुङमार्गको 1126 किलोमिटर दूरी छ। त्यसमध्ये प्रस्थान बिन्दु बुटवलतर्फको क्यानोपी पहिरोले भत्काएको छ। पाल्पातर्फको प्रस्थान बिन्दुलाई पुरेर क्षतिग्रस्त बनाएको छ। डाँडाबाट खसेको पहिरोले बन्दै गरेको संरचना बगाउने र भत्काउने भएपछि काम रोकेर बसेको आयोजना अब कसरी काम थाल्ने आफै अन्यलमा छ।
बर्खाकै कारण पहिरो गएको थियो। अब सोही भएर बर्खामा फेरि काम गर्नलाई फेरि थप दुर्घटना निम्ताउनु जस्तो हुने भएको हुनाले काम भएको थिएन। अब दसैँ लगत्तै मनसुन पनि सकियो, काम सुचारू हुन्छ।
5 वर्षभित्र सुरुङमार्ग बनाउन 2078 फागुन 1 मा चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले ठेक्का पाएको थियो। एक वर्ष डिपिआर र डिजाइनमा बिताएको कम्पनीले 2079 फागुनदेखि सुरुङमार्गमा प्रारम्भिक सुरक्षाका लागि भन्दै पूर्व तयारीका काम सुरु गरेको थियो, जसमा सुरुङमार्ग बनाउन रामापिथिकस पार्क तथा तिनाउ जलविद्युतको ड्याममाथिबाट डाइभर्सन, साइट क्लियरेन्स, गुणस्तर मापनका लागि ल्याब स्थापना, कर्सर प्लान्ट लगायतका पूर्व तयारीका काम भइरहेका थिए। निर्माण क्षेत्रमा दैनिक 80 जना कामदार खटेका थिए। साउन लागेपछि प्रस्थान बिन्दु ढलान भएको थियो। बर्खामा जोखिम क्षेत्रमा काम गर्न र ढलान गर्न नहुने नेपाली प्राविधिकको सुझाव विपरीत परियोजनाले काम गर्दा अझ धेरै क्षति भएको प्राविधिकहरूको दावी छ। तर डाँडाबाट खस्ने पहिरो कसरी रोक्ने प्राविधिक अध्ययन नै भएको छैन।
अगाडिको जुन सुरुवाती भागहरूमा चाहिँ बर्सातमा काम नगरेर बर्सात बाहेक अन्य समयमा काम गरियो भने त्यसपछि भित्र गइसकेपछि कुनै पनि पहिरोको समस्या हुँदैन। भित्र गइसकेपछि हाम्रो म्यानेजमेन्ट नै त्यस्तो हुन्छ कि त्यहाँ कुनै पहिरोले चाहिँ कुनै समस्या आउँदैन।
यसअघि स्विस कम्पनीले गरेको अध्ययनले सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डको तल्लो सिद्धबाबादेखि दोभान चौकीसम्मको करिब 3 किलोमिटर सडक क्षेत्र अत्यन्तै जोखिमयुक्त रहेको निष्कर्ष निकालेको थियो। सो अध्ययन प्रतिवेदन अनुसार सुरुङमार्ग निर्माण सुरु हुनु अघि र पछि रूपन्देही र पाल्पा दुवैतर्फको जोखिमयुक्त सडकमध्ये 780 मिटरको डबल लेन रक सेड गर्ने योजना छ। सुरुमै समस्या देखिएपछि सुरक्षित यात्राको आशा पालेका सडक प्रयोगकर्ता निराश बनेका छन्।
भूमर्गे ल्याएर के कारणले हो, त्यसलाई एउटा छिटोभन्दा छिटो सरकारले ध्यान दिएर यसलाई पहिलो प्राथमिकता, राष्ट्रिय प्राथमिकता राखेर यसलाई सुरुङमार्ग बनाएर के गर्ने, पाल्पामा यो यत्रो पर्यटनमा लगानी गरेर केही प्रतिफल पाउँछ।
दैनिक 8000 सवारी गुड्ने सिद्धार्थ राजमार्गको बुटवल पाल्पा सडक खण्डले पश्चिम क्षेत्रको व्यापारिक केन्द्र बुटवल हुँदै पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, बागलुङ पर्वत लगायत लुम्बिनी र गण्डकी प्रदेशका एक दर्जन पहाडी जिल्लालाई तराईसँग जोडेको छ। कान्तिपुर समाचारका लागि पाल्पाबाट माधव अर्यालका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, चाडपर्वका बेला सीमावर्ती नाकामा आवागमन सहज बनाउन के गर्नु पर्ला? ए व्यवस्थित सहायता कक्ष, बी सुरक्षा निगरानी र सी यातायातको व्यवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ। ए व्यवस्थित सहायता कक्षमा 30%, बी सुरक्षा निगरानीमा 42% र सी यातायातको व्यवस्थामा 28% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
पर्याप्त अध्ययन बिनै ठूला लगानीका आयोजना सुरु गर्ने प्रवृत्तिलाई के भन्ने? ए राजनीतिक दबाव, बी काम देखाउने बहाना र सी ज्ञानको कमी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सरकारी स्वामित्वका साल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सञ्चालन गरेका सुपथ मूल्य पसलमा 12 दिनमा 65,000 भन्दा बढी उपभोक्ताले सेवा लिएका छन्। खाद्य र साल ट्रेडिङले असोज 21 गतेदेखि सुपथ मूल्य पसल सञ्चालन गरिरहेका छन्। उपत्यकामा रहेका खाद्यका 6 बिक्री कक्षमा 15,000 र साल ट्रेडिङका 8 कक्षमा 50,000 भन्दा बढीले सेवा लिएका छन्। साल ट्रेडिङमा दैनिक 20 लाख रुपियाँभन्दा बढीको कारोबार हुने गरेको छ।
समग्रमा भन्दाखेरि हाम्रो जस्तो खाद्यान्नदेखि लिएर हामीसँग नन फुड आइटम्सहरू पनि जस्तो इन्डक्सन चुलो, ग्यास र अहिले हामीले 30 गतेदेखि यो खसी बोका च्याङ्रा पनि हामी बिक्री गरिसकेका छौँ, सुरु गरिसकेका छौँ। तसर्थ हाम्रो यो 15 करोडभन्दा प्लसमा हाम्रो कारोबार भइसकेको छ।
त्यसका मुख्य आधार त हेर्नुहोस्, हाम्रा उपभोक्ता र ग्राहक नै हुन् होइन। हाम्रा ग्राहकको रुझान अझै पसलमा देख्न सकिन्छ भन्ने नै प्रभावकारिताको सबभन्दा बलियो र ठोस प्रमाण हो त्यो।
साल ट्रेडिङका पसलमा गएका 50,000 उपभोक्तामध्ये 45,300 जनाले चिनी खरिद गरेका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, तपाईँले दसैँका लागि आवश्यक उपभोग्य सामग्री कतिको सहज रूपमा पाउनु भएको छ?
मान्छेको चहलपहल पनि घटिरहेको छ बजारमा हैन, बाहिर जाने गर्नुहुन्छ, त्यही भएर सामान पनि व्यापारीहरूले चाहिँ कम राख्दै आउनु भएको छ।
कृत्रिम अभावले गर्दा सामानहरू पाइन अलि समस्या छ, महँगाई त्यस्तै छ।
सजिलैसँग सामानहरू पाइराखेको छ, कतिपय सामानहरू बाहिरबाट मगाउँदा पनि उपलब्ध भइरहेको छ।
हामीले उपयोग गर्ने सामानहरू बजारमा पाउन त ठिकै पाइएको छ।
वस्तुको मूल्यमा वृद्धि त छैन, तर सबै व्यक्तिहरूसँग पैसै नभएको अवस्था हो।
उपभोग्य सामानको मूल्य सर्वसुलभ नै छ।
अहिले तेल चिनीहरू न्यूनतम घरमा चल्ने खाद्यान्नको सामग्रीहरू पनि पाइएको छैन।
एउटै रेट गरिदिनु भयो भने सबैलाई सहजीकरण हुन्छ।
आजको डेटसम्म मलाई सहजै छ। मूल्यको हकमा त अब अलि बढी नै बढिरहेछ अहिले। अब यो राष्ट्रिय समस्या नै हो।
सामग्रीहरू चाहिँ पैसा तिर्यो भने चाहिँ सहजै पाइएको छ, तर भाग चाहिँ एकदमै हाई छ के।
उपभोग्य सामानहरू अहिले चाहिँ बजारमा चाहिँ सर्टेजको अवस्थामा छ, सामानहरू लुकाइएको छ। तर अब सामान पाइहाल्यो भने पनि अत्यधिक महँगो रूपमा चाहिँ उ भएको छ।
अहिले समग्र रूपमा हेर्दाखेरि खाद्य वस्तुहरूको चाहिँ महँगी एकदम बढेको छ। जस्तो चिनी 90 रुपियाँ किलो पाइरहेछ भने अहिले 140 रुपियाँ पुर्याइसकेको छ।
अहिले पहिलाभन्दा त ठिकै छ। अहिले चाहिँ भिडभाडमा अलिकति चाहिँ सामानहरू पाइरहेको छ।
मान्छेहरूले अलि दाम बढाएर चाहिँ सामान बेच्ने गर्छन्।
वास्तवमा यसमा चाहिँ निगरानी हुनुपर्छ।
अहिलेसम्म त सजिलैसँगै किनमेल भइरहेछ, किन्न सकिरहेछौँ।
हामीलाई अलि सस्तो हैन, सस्तो पाओस् भनेर, तर त्यस्तो अहिलेको स्थिति अनुसार गाह्रो नै छ।
पहिलो कुरा त यो हाम्रो ताप्लेजुङ जिल्ला दुर्गम, जहाँ चाहिँ उहाँहरूलाई सामान ल्याउन पनि अलिक गाह्रो चाहिँ हुन्छ र पनि हामीलाई सहज नै गराउनु भएको छ।
सहज त सहजै छ, तर गरिबहरूले किनेर खान सक्ने उनी स्थिति नै नभएर अलिक मूल्य वृद्धि भएर त्यस्तै भइरहेको छ।
केही वर्षदेखि नेपालीमा समेत घुम्ने संस्कृतिको विकास हुँदै गएको छ। कतिपयले रहर हुँदाहुँदै पनि कार्यव्यस्तताका कारण घुम्न पाएका हुँदैनन्। अरू समयमा फुर्सद नपाउनेहरूका लागि दसैँ तिहारको लामो बिदा उपयुक्त समय मानिन्छ। दसैँमा कहाँ घुम्न जाने त?
वर्षा पनि सकिएको र जाडो पनि सुरु भइ नसकेको शरद ऋतुको यो याम घुम्न उपयुक्त मानिन्छ। खुलेका हिमाल र पाकेर पहेँला भएका धानका फाट मनै लोभ्याउने हुन्छन्। चाडपर्व पनि भएको र घुम्ने उचित समय पनि भएकाले ट्राभल एजेन्सीहरूले स्वदेश र विदेश भ्रमणका विभिन्न प्याकेज ल्याएका छन्। स्वदेशमा खप्तड, रारा, पोखरा, मुस्ताङ, कालिन्चोक, पाल्पा, चितवन, इलाम जस्ता प्रमुख पर्यटकीय क्षेत्रका प्याकेज बढी खोजी हुने गरेको छ।
नेपालीहरूको चाहिँ अहिले के देखिन्छ भन्नुहुन्छ भने इन्डिभिजुअल भन्दा पनि ग्रुपमा भएको कारणले अलिकति फ्यामिली वातावरण भएको ठाउँ, जस्तो अलिकति अब चितवन भन्नुहोस्, पोखरा भन्नुहोस्, पाल्पा भन्नुहोस् होइन, अब यस्तो यस्तो ठाउँहरूमा चाहिँ तपाईँको चाहिँ जस्तो रारा भन्नुहोस्, अब यस्तो ठाउँहरूमा चाहिँ अलिकति पारिवारिक रूपमा चाहिँ जानको लागि अहिले चाहिँ अलिक बढी चाहँदैछ। त्यस्तै खालको प्याकेजहरू हामीले पनि तयार गरिरहेका छौँ।
यो समय राजधानी आसपास र नजिकका जिल्लाका गन्तव्यमा घुम्न जानेहरू धेरै हुन्छन्। अधिकांशको रोजाइमा नगरकोट, रानीकोट, चिसापानी, दामन, घलेगाउँ, कालिन्चोक, मनोकामना, बन्दीपुर, प्लानचोक, भगवती, चितलाङ लगायत पर्ने गरेको छ। त्यस्तै टाढा जान चाहनेका लागि सुदूरपश्चिमका बडीमालिका, त्रिपुरा सुन्दरी, उग्रतारा तथा शैलेश्वरी, मुस्ताङको मुक्तिनाथ र पूर्वमा पाथिभरा घुम्न उचित हुने पर्यटन बोर्डको सुझाव छ।
सुदूरपश्चिममा तपाईँ चाहिँ अब डोटीबाट ट्रेक गर्दै होइन माथि चाहिँ खप्तड गएर त्यसै गरी फेरि साँपे बगर हुँदै माथि अब अहिले पछिल्लो समयमा रामारोशन अलिकति हाइलाइट पनि भइरहेछ। रामारोशन एरियातिर तपाईँले चाहिँ ट्रेकिङ गर्न सक्नुहुन्छ। त्यसै गरिकन अब कर्णाली प्रदेशमा तपाईँ अब ट्रेक गर्दै रारा जाने अथवा चाहिँ ट्रेक गर्दै यता माथि से फोक्सुन्डो एरियातिर जाने होइन, त्यो पनि छ। अब त्यसै गरी हाम्रो चाहिँ गण्डकी प्रदेशमा चाहिँ तपाईँको नरपानी एरिया भन्ने पछिल्लो समयमा एकदम राम्रो खालको हिल स्टेसनको रूपमा विकास हुने क्रममा रहेको छ।
त्यस्तै एडभेन्चर यात्रा मन पराउनेका लागि खप्तड, रारा, से फोक्सुन्डो, मुस्ताङ, अन्नपूर्ण सर्किट तथा लुक्ला उचित हुन्छन्। चाडपर्वको समयमा हुने घुमफिरले आन्तरिक पर्यटनमा बढावा दिन्छ। आन्तरिक पर्यटन पर्यटन क्षेत्रको आधार स्तम्भ भए पनि यसको विकासमा भने सरकारको ध्यान छैन।
देश दर्शन भनेर हाम्रो कोभिडको बेलामा हाम्रो पर्यटन काज भनेर केही रकम दिने, अब निजामती कर्मचारीहरूले आफ्नो परिवार समेत घुम्न जाँदाखेरि केही रकम दिने भनेर घोषणा पनि भयो, तर त्यसको कार्यविधि पनि बनेन, त्यसको लागू हुन सकेन। यस्ता कुराहरूमा सरकारले अब सङ्घीय सरकारले अथवा प्रादेशिक सरकारले पनि हेरिदियो भने यसले त एकदमै अहिलेको जुन विद्यमान अवस्थाभन्दा धेरै नै सुधार हुन्छ, धेरै नै राम्रो हुन्छ।
अर्थतन्त्र चलायमान बनाउन समेत महत्त्वपूर्ण भूमिका रहने आन्तरिक पर्यटन प्रवर्धनका लागि सरकारले देश घुमौँ देश चिनौँ कार्यक्रम ल्याएको छ। तर पर्यटकीय पूर्वाधार निर्माणमा भने सरकारको गति सुस्त छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सञ्जय लुइटेलका साथ भरत रावल, काठमाडौँ।
पछिल्लो समय घर जग्गा कारोबारमा क्रमिक सुधार आउन थालेको छ। चालु आर्थिक वर्षको साउन र भदौको तुलनामा असोजमा जग्गा कारोबार बढेको छ। यो वर्षको असोजसम्म गत वर्षको तुलनामा 35% जग्गाको किनबेच बढेको देखिएको छ। सरकारले घर जग्गा कारोबार सहज बनाउन जग्गाको किता काट खोलेसँगै किता काट त बढेको छ नै, त्यसले कारोबार समेत बढाएको छ। भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार असोजसम्ममा किता काट गत वर्षको सोही अवधिको तुलनामा 386% बढेको छ, जबकि गत वर्ष यस्तो किता काट 88% घटेको थियो। गत वर्ष आधाले घटेको जग्गाको कारोबारमा यो वर्ष 35% वृद्धि देखिएको छ। विशेष गरी सहरी क्षेत्रका जग्गाको किनबेच पछिल्लो समय बढेको विभागले जनाएको छ।
घर जग्गा कारोबार प्रत्येक वर्षको
साउनभन्दा भदौमा वृद्धि भएको देखिने र भदौभन्दा असोजमा वृद्धि भएको देखिन्छ। र यो ट्रेन्ड हेर्दाखेरि चाहिँ कार्तिक मङ्सिरतिर चाहिँ कारोबार सङ्ख्या र रेभेन्यू दुवै बढेर जाने जस्तो देखिन्छ। र तुलनात्मक रूपमा 4 वर्षको कम्पेरिजन हेर्दाखेरि 78-79 को जुन कारोबार सङ्ख्या र रेभेन्यू थियो त्यसलाई चाहिँ अहिलेसम्म पनि भेट्न सकेको छैन।
जग्गाको कारोबारमा आएको सुधारसँगै सरकारलाई प्राप्त हुने राजस्वमा पनि सुधार भएको छ। 3 महिनाको अवधिमा सरकारलाई 10 अर्ब बराबरको राजस्व प्राप्त भएको छ, जबकि गत वर्ष 7 अर्ब मात्रै राजस्व प्राप्त भएको थियो। घर जग्गाबाट प्राप्त हुने राजस्व 33% बढेको देखिएको छ। घर जग्गाको कारोबार बढेमा यसले सरकारको राजस्वमा केही टेवा मिल्ने देखिन्छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच युद्ध जारी रहेकै बेला बेलायती प्रधानमन्त्री ऋषि सुनक तेल अभिव पुगेर इजरायलप्रति समर्थन जनाएका छन्। बेलायती प्रधानमन्त्री सुनकले आज आफ्ना इजरायली समकक्षी बेन्जामिन नेतन्याहुसँग भेटवार्ता गरेका छन्। जेरुसलमको किङ डेभिड होटल परिसरमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री सुनकले आफू हमास आक्रमणको विरोधमा इजरायलसँग ऐक्यबद्धता जनाउन इजरायल आइपुगेको बताएका छन्।
I'm very pleased to be able to be here. It's an important time. It's for me to be able to express my solidarity with the Israeli people following what is a horrific terror.
बेलायती प्रधानमन्त्रीको कार्यालयले पनि हमासले गरेको विध्वंसको भर्त्सना गरेको छ।
Sorry about the circumstances.
नेतन्याहुसँगको भेटमा सुनकले 13 दिनदेखि जारी इजरायल Hamas युद्धलाई जसरी पनि रोक्नुपर्ने धारणा राखेको सुनकको कार्यालयले जनाएको छ।
Visit Israel in our darkest hour, but we will overcome and prevail, and it will be our finest hour.
इजरायलसँगै सुनकले केही अरू मध्यपूर्वी देशहरूको पनि भ्रमण गर्ने तालिका छ।
I'm basing myself on the interest of all the nations of Europe.
यसअघि प्रधानमन्त्री सुनकले इजरायलका राष्ट्रपति Isaac हर्जोगसँग पनि भेटवार्ता गरेका थिए।
Privileged to be here at this difficult time for you and for your people, but I wanted to be here to cooperate closely and support your efforts to ensure the safe return of all the hostages that Hamas have so cruelly asked to leave, to protect civilian life, which is the right thing to do.
दुवै भेटवार्तामा सुनकले Hamas विरुद्धको कारबाहीमा ऐक्यबद्धता जनाउँदै गाजा क्षेत्रमा मानवीय सहायता भने रोक्न नहुने धारणा व्यक्त गरेका छन्।
Where we can support them, we want to do that.
गाजामा मानवीय सहायता सामग्रीको आपूर्तिका लागि आफ्नो राफा सीमानाका खुला गर्न इजिप्ट सहमत भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनसँगको टेलिफोन वार्तामा इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले यस्तो सहमति जनाएका हुन्। सीमानाका खोल्ने सहमति गरे पनि इजिप्टले सीमित मात्रामा सहायता सामग्री प्रवेशका लागि अनुमति दिने भएको छ। इजिप्टले सहायता सामग्री बोकेका 20वटा ट्रकलाई राफा सीमानाकाबाट प्रवेश गर्न दिने जनाइएको छ। यसअघि बाइडेनसँगको भेटवार्तामा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजिप्टतर्फको सीमाबाट गाजामा मानवीय सहायता सामग्री प्रवेशमा अवरोध सृजना नगर्ने कुरामा सहमति जनाएका थिए। तर हमासले बन्धक बनाएका इजरायलीलाई रिहा नगर्दासम्म आफ्नो सीमानाकाबाट भने कुनै आपूर्ति हुन नदिने नेतन्याहुको अडान छ। इजरायल हमास युद्धको आज 13औं दिन हो भने यस बीचमा इजरायलतर्फ 1400 र प्यालेस्टाइनतर्फ 3500 मानिस मारिएका छन्। समाचार अझै बाँकी छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले त्रिकोणात्मक T20I सिरिजमा लगातार दोस्रो जित हात पारेको छ। नेपालले आज हङकङलाई 6 विकेटले पराजित गरेको हो। माथिल्लो मुलपानी क्रिकेट मैदानमा रोहित पौडेलले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको हङकङ 19.3 ओभरमा 94 रनमा अल आउट भयो। नेपालको आक्रामक बलिङ सामु हङकङका कुनै पनि ब्याटरले उल्लेखनीय ब्याटिङ प्रदर्शन गर्न सकेनन्। इनिङको पहिलो बलमै करण केसीले कप्तान निजाकत खानलाई बोल्ड गरे। तेस्रो ओभरको तेस्रो बलमा अंशुमन रथ करणकै बलमा कट बिहाइन्ड भएका थिए। चौथो ओभरको अन्तिम बलमा सोमपाल कामीले 2 रन जोडेका मार्टिन कोट्जीलाई बोल्ड गरे। कोट्जीले यसै खेलबाट अन्तर्राष्ट्रिय क्रिकेटमा डेब्यू गरेका हुन्। पाँचौं ओभरको तेस्रो बलमा अनुभवी खेलाडी बाबर हयात करणकै शिकार भए। एजाज खान व्यक्तिगत 7 रनमा कुशल मल्लको बलमा क्याच आउट हुँदा श्याम ढकालले आफ्नो पहिलो अन्तर्राष्ट्रिय विकेटको रूपमा 17 रन जोडेका जिशान अलीलाई ड्रेसिङ रुममा फर्काए। 17औं ओभरको तेस्रो बलमा हङकङका सर्वाधिक रनकर्ता यासिम मुर्तजा अविनाश बोहराको बलमा क्याच आउट भएका थिए। मुर्तजाले 36 रन बनाए। 33 रनमा 5 विकेटको दयनीय अवस्थामा रहेको भ्रमण टोलीका लागि छैटौं विकेटको रूपमा मुर्तजा र जिशान अलीले 30 रनको साझेदारी गरेका थिए। हङकङका 9 जना ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि करणले 4, सोमपाल र अविनाशले 2-2 तथा गुलसन झा र श्यामले 1-1 विकेट लिए। जवाफमा 95 रनको सामान्य लक्ष्य नेपालले 13 ओभर 5 बलमा 4 विकेट गुमाउँदै पूरा गर्यो। ओपनर कुशल मल्ल 8 रनमा आउट भए। उनलाई चौथो ओभरको दोस्रो बलमा एहसान खानले बोल्ड गरेका थिए। उनकै बलमा कुशल मल्ल 1 रनमा बोल्ड आउट भए। सन्दीप जोरा पनि एहसानकै शिकार भए। ओपनर आसिफ शेखले सर्वाधिक 42 रन बनाए। कप्तान रोहित 25 र गुलसन 14 रनमा not out रहे। हङकङका एहसान खानले 3 र यासिम मुर्तजाले 1 विकेट लिए। नेपालले आफ्नो तेस्रो खेलमा शनिबार हङकङसँग नै खेल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका फास्ट बलर अविनाश बोहराले T20Iमा 50 विकेट पूरा गरेका छन्।
काठमाडौँमा जारी त्रिकोणात्मक T20I series अन्तर्गत हङकङ विरुद्धको खेलमा एसएम मुर्तजालाई आउट गर्दै उनले यो उपलब्धि हासिल गरेका हुन्। 41 खेलको 40औं इनिङ्समा 50 T20I wicket पूरा गरेका 26 वर्षीय अविनाश नेपालबाट T20Iमा यो कोसे ढुङ्गा पूरा गर्ने तेस्रो बलर बनेका छन्। यसअघि नेपालबाट करण केसीले 36 खेल तथा सन्दीप लामिछानेले 29 T20I खेलमा 50 विकेट पूरा गरेका थिए।
पर्फर्मेन्स चाहिँ आजको राम्रै भयो। अब सोचेको थिएँ मैले कि डेथ ओभर मैले एउटा प्लान थियो नि मेरो कि मैले चाहिँ स्लो ओभर यर्कर ट्राई गर्नुपर्छ भनेर, त्यो एकदमै क्लियर थियो। अनि त्यसमा चाहिँ मलाई फाइदा नै भयो भनौँ न, विकेट नै आयो लास्टमा, खुसी छु।
हङकङ विरुद्ध 4 ओभरमा 17 रन खर्च गरेर 2 विकेट लिएका अविनाशको नाममा 51 अन्तर्राष्ट्रिय विकेट छ। घरेलु क्रिकेट नेपाल एपीएफ क्लबबाट खेल्ने दायाँ हाते मिडियम पेसरले 2019मा युएई विरुद्ध T20Iमा डेब्यू गरेका थिए। उनी T20मा नेपालका लागि डेथ ओभर स्पेशालिस्ट समेत मानिन्छन्। साउदी अरेबियालाई 301 रनको फराकिलो अन्तरले पराजित गर्दै नेपाल एसिसी अन्डर 19 प्रिमियर कपको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपाल समूह एमा अपराजित रहँदै अन्तिम 4मा पुगेको हो। मलेसियाको YST UKM ओभलमा साउदी अरेबियाले टस जितेर फिल्डिङ रोजेपछि नेपालले सुरुवाती ब्याटिङ गरेको थियो। पहिलो विकेटका लागि अर्जुन कुमार र दीपक बोहराले 11 ओभर 5 बलमा 71 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाए। दीपक 29 रनमा आउट भए। उनलाई जुहेर मोहम्मदले क्याच आउट गरेका थिए। अर्जुनले शानदार शतक प्रहार गरे। उनले 94 बलमा शतक पूरा गरेका हुन्। उनी 142 रन बनाएर साउदीका कप्तान मोहम्मद अहमद रजाको बलमा क्याच आउट भए। अन्डर 19 उमेर समूहमा यो अर्जुनको दोस्रो शतक हो। उनी नेपालका लागि कुनै पनि फर्म्याटमा उच्च रन बनाउने पहिलो खेलाडी बनेका छन्। दोस्रो विकेटका लागि अर्जुन र आकाश त्रिपाठीले 162 बलमा 189 रनको उत्कृष्ट साझेदारी गरेका थिए। सोही ओभरमा राजाले कप्तान देव खनाललाई 0 रनमा मैदान बाहिर पठाए। आकाश त्रिपाठी 89 रन बनाउँदै आउट भए। दीपक डुम्रे 14, मिलन बोहरा 9, दिपेश कँडेल 14 र विशाल विक्रम केसीले 24 रन बनाए। नेपालको आक्रामक ब्याटिङलाई रोक्न साउदीले 8 बलर प्रयोग गरेको थियो। उसका लागि मोहम्मद अहमद र अहमद रजाले 2-2 विकेट लिए। 348 रनको विशाल लक्ष्यसहित जवाफी ब्याटिङ गरेको साउदी अरेबियाले 19 ओभर 1 बलमा 46 रन बनायो। साउदीका वरुण मुदालियरले सर्वाधिक 11 रन जोडे। अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपालका दिपेश कँडेलले 6 विकेट लिए, आकाश चन्दले 2 र सुभाष भण्डारीले 1 विकेट हात पारे। अब नेपालले सेमिफाइनलमा समूह डी को विजेतासँग खेल्नेछ। समूह डी को विजेताको टुङ्गो भोलि लाग्नेछ। सेमिफाइनल शनिबार तथा फाइनल र तेस्रो स्थानका लागि कार्तिक 7 गते प्रतिस्पर्धा हुनेछ। शीर्ष 3 टोलीले पाकिस्तानमा आयोजना हुने अन्डर 19 एसिया कपमा स्थान बनाउनेछन्। आइसिसी पुरुष T20 विश्वकप एसिया क्षेत्र छनौटको प्रत्यक्ष प्रसारणका लागि कान्तिपुर टेलिभिजनले मुख्य प्रायोजक र अन्य साझेदार प्रायोजक संस्थाहरूसँग सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। प्रत्यक्ष प्रसारणको टाइटल स्पोन्सरमा डाबर नेपालको रियल फ्रुट्स पावर रहेको छ। सिद्धार्थ ब्याङ्क, केएनपी नेरोल्याक, चोकोफन, यति कार्पेट, ई सेवा र मिडिया सेन्स पनि प्रत्यक्ष प्रसारणका साझेदार रहेका छन्। प्रायोजन सम्झौतामा कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत शिशिर पछाई, डाबर नेपालको ब्रान्ड म्यानेजर प्रजिता श्रेष्ठ, सिद्धार्थ ब्याङ्कका chief retail banking manager Manohar KC, KNP नेरोल्याकका brand manager Kedar Thapa, चोकोफनका marketing manager Naveen Pokharel, ई सेवा मनी ट्रान्सफरका brand and marketing manager Ashish Dahal र मिडिया सेन्सका CEO Shiv नेउपानेले हस्ताक्षर गरेका छन्। कान्तिपुर टेलिभिजनका प्रमुख कार्यकारी अधिकृत पछाइले राष्ट्रिय टिमले खेल्ने क्रिकेट प्रत्येक नेपालीको घर घरमा पुगोस् भन्ने उद्देश्य रहेको बताए।
पछिल्लो समय क्रिकेटले जुन हिसाबले नेपाली मन जितेको छ, त्यसलाई सकेसम्म हामीले कुनै पनि गेम नछोडौँ र हरेक नेपालीको घरमा, हरेक नेपालीको कान्तिपुर टेलिभिजनको एपबाट हामीले उहाँहरूलाई देखाउन सकौँ भन्ने जुन हाम्रो उद्देश्य थियो, त्यही उद्देश्य स्वरूप केही समय अगाडि चाहिँ स्पोर्टा टेक्नोलोजी प्राइभेट लिमिटेडबाट कान्तिपुर टेलिभिजनले ब्रोडकास्टिङ र डिजिटलको एक्सक्लुसिभ राइट्स लिएका छौँ र यो म्याच चाहिँ अक्टोबर 30 देखि नोभेम्बर 6 सम्म हुन गइराखेको छ। यो म्याचबाट अझै नेपाली समाज र नेपाली स्पोर्ट्सलाई डिफ्रेन्ट लेभलमा हाम्रो स्पोर्ट्सले पुर्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
प्रायोजक तथा साझेदारहरूले पछिल्लो समय नेपाली क्रिकेटले एकपछि अर्को सफलता प्राप्त गरिरहेको र आफूहरूले त्यसमा सहयोग गर्न पाएकोमा खुसी व्यक्त गरे।
Our Nepalese team is doing very well, and I would like to appreciate their work towards the team, and we are very happy to support the Nepalese cricket fraternity.
यो वर्ल्ड कपको जर्नीमा साथ हुन पाउँदाखेरि we are extremely happy. अनि नेपाली क्रिकेट टिमको जुन एक्सपोनेन्सियल ग्रोथ छ, जुन तरिकाको पर्फर्मेन्सहरू हाम्रो प्लेयर्सहरूबाट भइरहेछ, यसमा सपोर्ट गर्न पाएर उहाँहरूको जर्नीमा पुसअप गरेर अझ ठुलो प्लेटफर्ममा उहाँहरूलाई ड्राइभ गराउने हाम्रो त्यही अनुसारको चाहिँ थट प्रोसेस पनि छ होइन। So we are extremely happy to be partner of this amazing journey too.
कार्तिक 13 देखि 20 गतेसम्म मूलपानी र टियु मैदानमा हुने आइसिसी टी20 विश्वकप एसिया क्षेत्र छनौटमा नेपालसँगै Hong Kong, UAE, Oman, Kuwait, Malaysia, Singapore र बहराइन छन्। प्रतियोगिताको समूह एमा नेपाल, सिंगापुर, ओमान र मलेसिया छन् भने समूह बीमा हङकङ, युएई, कुवेत र कतार छन्। फाइनलमा पुग्ने दुई टोलीले आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकप खेल्न पाउनेछन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।